हेलो साथीहरू, हजुरहरू हेर्दै हुनुहुन्छ के के न्युज वानमा स्वागत छ। आज फेरि म हजुरहरूमा आज उपस्थित भइसकेको छु एकदमै दुःखद भिडियो लिएर। डोटी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 उपर काँडा घर भई हाल रोजगारीको सिलसिलामा भारत गुजरात सुरतमा बस्दै आउनुभएका नन्दु बहादुर साउद, आमा नाउटी देवी साउदका छोरा 12 वर्षीय जनक साउद केही 3 महिना पहिला भारत गुजरात सुरतको अडाइजन भन्ने ठाउँबाट लापत्ता हुनुभएको थियो र हामीलाई जानकारी दिनमा आउनुभएका छन् उहाँका अङ्कल टेकबहादुर साउदजी आउनुभएका छन् र उहाँलाई म केही कुराकानी गर्न गइरहेको छु। यदि हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, स्क्रिनमा राखेका बाबुलाई कहीँ कतै फेला पार्नु भएमा या त नजिकको प्रहरी चौकी अथवा तल दिएको सम्पर्क नम्बरमा हामीलाई जानकारी गराइदिनु होला भन्न चाहन्छु। र हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। फेरि हामीसम्म उहाँका अङ्कल टेकबहादुर साउद आइसक्नु भएको छ। हजुर नमस्कार।
नमस्ते हजुर।
अनि जो हाम्रो बाबु छ जनक बहादुर साउद, अहिले हराएको कति दिन भयो कि महिना भयो?
उसलाई लगभग 3 महिना भइसक्यो हजुर। जेठको 12 गते गया हो यहाँबाट।
हजुर।
लगभग दिन 3:30 बजेतिर गया हो। अहिलेसम्म हामीले यो सुरत आक्का सुरत खोजिसकेका छौँ। उसको बाआमाले मैले होइन, अहिलेसम्म कहीँ अत्तो पत्तो छैन। अब सबै दाजुभाइ मिलेर उसको खोजी तलासी गरिदिनु होला भन्न चाहेको छौँ। सबैजनालाई नमस्ते।
अनि भन्दाखेरि खोजी कार्य जारी छ, फेरि पुलिस केस गर्नुभएको गयो?
पुलिस केसमा पहिला 35 त्यो जन्म दाखलाको फोटो 35 फोटो चाहियो भनेर भनेको छ होइन। अब उसको बाआमासँग आधार कार्ड पान कार्ड केही पनि छैन। अब मैसँग त सबै छ, तर मैले उनीहरूलाई पनि भने अब यस्तो यस्तो भन्यो भन्ने कुरा गरेँ। उनीहरूले भने आफूसँग प्रमाण छैन त के गर्ने, त्यत्तिकै राख्नुहोस् भन्ने कुरा गर्यो। अनि अब त्यस्तै हामीले
आधार कार्ड पान कार्ड केही पनि नभएपछि त यहाँ पनि पुलिसले केही रेखदेख गर्दैन होला।
अब कति दिन भयो क्या दिन भयो भन्ने कुरा गर्यो। अब मैले लगभग एक हप्ता पछि म चौकीमा गएँ हौँ। अब हप्ता दिनभन्दा पहिला केस लिने रहेछ, उहाँ पछि केस पनि नलिने रहेछ चौकीले।
ट्याक्कै कति वर्ष हो?
लगभग 12 साल भइसक्यो।
के स्कुल जाने?
स्कुल जाने, सफारी स्कुलमा पढ्थ्यो।
खोजी काम अहिले पनि चालु छ हजुरहरूले?
अहिले पनि चालु छ सर।
हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले स्क्रिनमा राखेको बाबुलाई कहीँ कतै फेला पार्नु भएमा या त नजिकको प्रहरी चौकी अथवा तल दिएको सम्पर्क नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो यो के न्युज वानलाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि म बिदा लिन्छु। हस्त।